र हिजो मात्रै हाम्रो एग्रिमेन्ट भएको हो। डेडलाइन फिक्स छ, वैशाखको 24 गते 2082 साल। हामी प्यारापिट एउटा दुईवटा ब्लक छ हामीसँग अहिले। फर्स्ट फेज, यो पहिलो फेज हो, फर्स्ट फेज हो। मेरो नाम सुनिल कुमार शाह, म यो प्रोजेक्टको अहिले कन्ट्र्याक्टरबाट प्रोजेक्ट म्यानेजर।
यो टियु ग्राउन्डको नजिकै जेसिबी चलिरहेको छ, तपाईँहरू भित्र पनि ओहोरदोहर गरिरहनु भएको छ। खासमा यहाँ अहिले के भइरहेको छ?
हाम्रो यस्तो छ, अहिले नयाँ टेन्डर अनुसार यो बिकोई केसिडिसी बिजीको जेबीमा हामीले टेन्डर पारेका छौँ र हिजो मात्रै हाम्रो एग्रिमेन्ट भएको हो। र हिजो एग्रिमेन्ट भएपछि हाम्रो एउटा डेडलाइन फिक्स छ, वैशाखको 24 गते 2082 साल। भनेपछि हामीसँग समय नभएर हामी एकदम फास्ट गतिमा, एकदम द्रुत गतिमा आजैबाट हामीले काम सुरु गरेका छौँ। अब प्यारापिटको काम हामीले गर्ने हो र प्यारापिटको लागि हामीले अहिले चाहिँ तत्काल चाहिँ साइड क्लियरेन्सको काम र साइड अफिसहरू बनाउने, होइन, मेटेरियल स्टकको लागि सामान ठाउँहरू बनाउने त्यो काम हामीले सुरु गरिसकेका छौँ हामी अहिले।
वैशाख 26 भनेपछि त अब तपाईँ 24 भनेपछि तपाईँहरूसँग 2 महिना,
24। हजुर, 65 दिन, 64 दिन, 65 दिन त्यही।
64 दिनमा टियु ग्राउन्डमा प्यारापिट तयार हुन्छ।
हजुर हजुर, हामी त्यही लागि परेका छौँ सर, त्यसकै लागि एकदम लागि परेका छौँ हामी।
के हुन्छ संरचना यसको अलिकति भनिदिनुहोस् न।
यसको संरचना सर, हामी प्यारापिट एउटा दुईवटा ब्लक छ हामीसँग अहिले। फर्स्ट फेज, यो पहिलो फेज हो, फर्स्ट फेज हो। फर्स्ट फेजमा दुईवटा ब्लक छ, एउटा इस्ट साइडको ब्लक छ र एउटा वेस्ट साइडको ब्लक छ। इस्ट साइडको ब्लकको हाम्रो 2100 स्क्वायर मिटर त्यसको प्लिन्थ एरिया छ त्यसको हाराहारीमा, र अर्को वेस्ट साइडको चाहिँ हाम्रो 5600 स्क्वायर मिटर प्लिन्थ एरिया छ, होइन। अब 5600 यता दुइटै मिलाएर हामी 10,000 मान्छे बस्ने गरी हामीले प्यारापिट बनाउँछौँ अहिले।
भनेको तपाईँहरूसँग भएको जुन अहिलेको एग्रिमेन्ट छ, एक्जिस्टिङ एग्रिमेन्ट, त्यसले चाहिँ 10,000 दर्शक क्षमताको प्यारापिट तयार गर्छ।
हजुर, 10,000 क्षमताको बनाउँछ।
भनेको यसमा पछि यसलाई एक्सटेन्ड पनि गर्ने भन्ने त्यस्तो केही छ?
यसलाई एक्सटेन्ड गर्ने छ, सेकेन्ड फेज आउँछ फेरि पछि, त्यो हाम्रो हुँदैन, त्यो पछि फेरि टेन्डर हुन्छ सर त्यसको लागि।
भनेको त्यो तयारी चाहिँ तपाईँहरूले बुझ्नुभएको छ कामको।
हजुर, प्लान चाहिँ मैले एउटा देखेको छु त्यो अनुसार।
जस्तो अहिले टेक्निकली भनिदिनुहोस् न, जस्तो यो अहिले जुन हाम्रो यो बारहरू छ नि, यो बारभन्दा यतापट्टि अझै सर्छ कि प्यारापिट, के हुन्छ यसको अलिकति?
अहिले तत्काललाई सर यो बारभन्दा यो हाम्रो अहिले ग्राउन्डको जुन लेभल छ, ग्राउन्ड जहाँसम्म छ, ग्राउन्डबाट हाम्रो 30 मिटर त्यसको चौडाइ छ। 30 मिटर चौडाइमा कुनै ठाउँमा यो बार पर्न पनि सक्छ, भित्र पनि पर्न सक्छ, कुनै ठाउँमा बाहिर पनि पर्न सक्छ। त्यो अनुसारले कुनै ठाउँमा यो बार जान पनि सक्छ, तर अहिले काम गर्ने बेलामा चाहिँ यो बार पुरै भत्काउनुपर्छ हामीले अहिले। र बारभन्दा कुनै ठाउँमा भित्रै बस्छ, कुनै ठाउँमा बाहिर पनि आउँछ, त्यो बारको एज पर साइड कन्डिसन हेरेर।
अनि जस्तो कति हाइटको हुन्छ प्यारापिट चाहिँ?
अहिले सर हाम्रो 8 मिटर हाइटको छ, जुन ग्राउन्ड लेभल छ, ग्राउन्ड लेभलबाट 8 मिटर, 8 मिटरभन्दा अलिकति माथि छ, 8 मिटरको हाराहारी हाइटमा छ।
8 मिटर भनेको तलसम्म तलको हाइटबाट
25 फिट भनौँ न, 25 फिट 26 फिट।
25 फिटबाट दर्शकले चाहिँ खेल हेर्न पाउने भयो अब।
हजुर, 0बाट 25 फिटसम्म पुरै स्टेप बाई स्टेप हुन्छ।
ए, भनेको त्यसमा चाहिँ के अहिले तपाईँहरूले चाहिँ जस्तो सिमेन्टीको मात्रै हुन्छ कि त्यो अर्को जुन बस्ने सिटहरू पनि हाल्ने भन्ने छ?
सिट पनि हुन्छ सर, सिट चाहिँ पुरै कम्प्लिटै हुन्छ। यो 10,000 मान्छे बस्ने गरी पुरै कम्प्लिट हुन्छ सर।
जस्तो अब समय छोटो रहेछ तपाईँहरूसँग होइन, मतलब अब धेरैवटा जेसिबी लगाउने कम्पनीहरू रहेछ।
हजुर,
यो जुन समय छ 64-65 दिनको समय अलिक च्यालेन्जिङ छ जस्तो लाग्दैन? अलिक
एकदम च्यालेन्जिङ छ सर। हामीले त्यो च्यालेन्जलाई एक्सेप्ट गरेका छौँ अहिले र त्यही अनुसारले हामी लागि परेका छौँ। हामीले यहाँ जस्तो हामीसँग 8वटा ग्रिड छ, 8वटा ब्लक छ क्या टोटल 8वटा ब्लकमा हामीले ब्लक ब्लक गरेर हामी काम, अब हाम्रो एग्रिमेन्ट अनुसार 3 सिफ्टमा काम गर्नुपर्ने हुन्छ। हामीले 3 सिफ्ट मात्रै होइन, त्यो ब्लक ब्लक अनुसार हामीले 3लाई 6 बनाएको छौँ, किनकि 8-8 घन्टाको एउटा सिफ्ट हुँदो रहेछ। हामीले 4वटा ब्लक, त्यो 8वटा ब्लकलाई 4 भागमा डिभाइड गरेर अनि चारै ब्लकमा एकैचोटि काम सुरु गर्ने र त्यो पनि डे नाइट सबै गरेर, डे नाइट गरेपछि त्यो हाम्रो 6 सिफ्टमा जान्छ। 3 मात्रै होइन, हामी त्यो च्यालेन्जलाई एक्सेप्ट गरेर 6 सिफ्टमा काम गर्छौँ हामी र त्यो अनुसारले हामी आफ्नो यो टार्गेटलाई एचिभ गर्छौँ हामी।